नमस्कार, मेरो नाम प्रभात राई र बसुधा सुन्दरी ब्युटी पेजेन्ट नाम भए तापनि यो पुरुषहरूको निम्ति पनि राखिएको कार्यक्रम हो, एउटा प्रतिस्पर्धा हो र सबै वर्गको पुरुषहरू, सबै उमेरको पुरुषहरूले पनि यसमा भाग लिन सक्नुहुन्छ। र पोहोरको साल जुन चाहिँ भएको थियो त्यो प्रथम बसुधा सुन्दरी रङ्ली रङ्लेटमा भएको थियो, त्यो चाहिँ नारीहरूको निम्ति मात्र राखिएको थियो। तर यसपालि चाहिँ सबै नानीहरूदेखि लिएर पुरुष महिला सबैको निम्ति चाहिँ यो कार्यक्रम गरिनेछ र तपाईँहरूले पनि आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ र त्यसको लागि चाहिँ अब हाम्रो निलिमा म्यामसँगै सम्पर्क राख्न सक्नुहुन्छ।
सम्पूर्ण दर्शकहरूलाई म निलिमा प्रधान, बसुधा सुन्दरी ब्युटी सौन्दर्य प्रतियोगिताको आयोजिका, तपाईँहरू समक्ष आज केही जानकारी लिएर आएको छु। अनि लास्ट इयर हामीले 2025मा बसुधा सुन्दरी प्रथमचोटि रङ्गलीको अप्पर रकभेल कम्युनिटी हलमा सम्पन्न गरेका थियौँ। अनि यस वर्ष पनि तपाईँहरूको माया, आशीर्वाद अनि सहयोगको कारणले फेरि यो कार्यक्रम गर्न म अघि बढिरहेको छु है, सिजन 2 गर्नको लागि। अनि यस वर्ष चाहिँ हामीले ग्रिन सिल्ड एकाडेमी तकदामा गर्ने हामीले निधो लिएका छौँ। अनि अर्को थप जानकारी यो पनि दिन चाहन्छु कि लास्ट इयर हामीले मिसेस श्रीमतीहरूको लागि मात्र राखेका थियौँ, यो कार्यक्रम राखेका थियौँ भने यसपालि सबै क्याटेगोरिजलाई नै इन्क्लुड गरेका छौँ। त्यसमा किड्स, मिस्टर, मिस है, सबै क्याटेगोरिजहरू आउँछ। अनि यहाँनिर प्रेसमा पनि एकजना भाइले मलाई लेडिजहरूको लागि मात्रै यस्तो कार्यक्रमहरू सम्पन्न हुन्छ, हामी जेन्ट्सहरूको लागि केही हुँदैन भनेर पनि एकजना भाइले मलाई यहाँ प्रस्ताव राख्नु भएको थियो। अनि सबैको रिक्वेस्टमा भनौँ है, केटाहरूलाई पनि एउटा माने पुरुष जातिलाई पनि एउटा यो मौका दिन लागिरहेको छु है। आशा छ तपाईँहरू आफ्नो भरपुर माने सहभागिता जनाइदिनुहुन्छ होला भनेर। अनि आउनुहोस् है, तपाईँहरू सबैजनालाई स्वागत छ। म भित्रको म, यो मेरो बसुधा सुन्दरीको ट्यागलाइन हो। म भित्रको म सबैको हुन्छ है। म भित्रको मलाई मैले प्रस्तुत गर्नको लागि नै यो मञ्च दिएको हो। अनि तपाईँहरू पनि म भित्रको मलाई आएर भरपुर मात्रामा प्रस्तुत गर्न सक्नुहुन्छ, भित्र भएको मलाई निकाल्नु सक्नुहुन्छ है। निखार्ने काम त हाम्रो यहाँ ग्रुमर पनि हुनुहुन्छ, हामी सबैजना मिलेर गर्छौँ। तर तपाईँहरूको म भित्रको मलाई चाहिँ त्यतिकै मर्न नदिनुहोस्, निकाल्नु चाहिँ कोसिस चाहिँ गर्नुहोस्, हामी साथमा छौँ है। अनि रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। 12-13जना कन्टेस्टेन्ट्सहरू अलरेडी हाम्रो उयसमा आइसकेको छ है, यो सिजन 2मा पार्टिसिपेट गरिसकेको छ। अनि अझ पनि रेजिस्ट्रेसन खुला नै रहनेछ। जनवरीको फर्स्ट विक अफ जनवरीसम्म यो रेजिस्ट्रेसनको प्रक्रिया जारी रहनेछ। अनि जो कोही पनि इच्छुक हुनुहुन्छ भने म मेरो नम्बरमा सोझै सम्पर्क गर्न सक्नुहुन्छ। अनि मेरो नम्बर रहेको छ 9735055426। फेरि पनि भन्छु, 9735055426। यदि कोही इच्छुक हुनुहुन्छ भने मलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ है। अनि
योपालिको भेन्यू चाहिँ कहाँ छ तपाईँहरूको?
योपालिको भेन्यू चाहिँ ग्रिन सिल्ड एकाडेमी तकदामा हुनेछ। अनि जनवरी 9th र 10thमा चाहिँ ग्रुमिङ हुन्छ। अनि 11th of जनवरीमा चाहिँ यसको ग्रान्ड फिनाले हुन्छ।
म आशा लामा। लास्ट इयरमा चाहिँ मैले क्लासिकको उपाधि पाएको थिएँ अनि मिसेस क्लासिकको उपाधि पाएको थिएँ र मलाई धेरै खुसी लागेको थियो।
मिसेस
अब म धेरै अघि बढेर चाहिँ अब यहाँसम्म पुग्न सकेँ है। मैले आजसम्म यस्तो स्टेजमा चाहिँ उभिएर केही गर्न सकेको थिइनँ, तर आज चाहिँ मैले निलिमा म्यामको तर्फबाट चाहिँ यो सारा उपाधिहरू पनि पाउन सकेँ होइन, अनि अघि बढ्न सकेँ। अनि आज म यसरी यहाँ पनि आएर यसरी बोल्न पाउँदा म धेरै खुसी छु। अरू तपाईँहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु कि तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ अब हुँदैछ हाम्रो फेरि जनवरीमा होइन, जनवरीमा हुँदैछ र तपाईँहरू किड्स अनि लेडिजहरू जति मिस्टर मिसेस अनि मिस सबैजनालाई हामी welcome गर्छु है।
किड्स, मिस्टर, मिस।
तपाईँहरू आउनुहोस्। म त गर्नु सक्छु, म 50 प्लस हो, तर पनि मैले अब आफूलाई अघि बढ्नको लागि चाहिँ सबै कुरोहरू छोडेर मैले आफूलाई अघि बढाउन चाहेँ है। तपाईँहरू पनि यसरी अघि बढ्न सक्नुहुन्छ, आउनुहोस्। तपाईँहरूले पनि मभन्दा अघि जस्तै अब मैले क्लासिकको उपाधि पाएँ, त्योभन्दा धेरै पनि तपाईँहरूले है हासिल गर्न सक्नुहुन्छ। त्यही कारण तपाईँहरूलाई पनि सबैलाई welcome छ।